नमस्ते, मेरो नाम विकास भण्डारी हो। म एनसिएमटी कलेजमा एज अ भाइस प्रिन्सिपल कलेजको सुरुवातदेखि नै काम गरिरहेको छु। हाम्रो कलेजको फुल नेम चाहिँ National College of Management and Technical Science। यो काठमाडौँको सामाखुसी चोकबाट 150 मिटर चाहिँ रिङ रोडभित्र कलेज रहेको छ र हाम्रो कलेजमा ब्याचलरमा चारवटा प्रोग्रामहरूको पढाइ हुन्छ। होटल म्यानेजमेन्टतर्फ बिएचएम छ, म्यानेजमेन्टमा बिबिएको कोर्स छ अनि आइटीको सँग रिलेटेड चाहिँ हामीसँग दुईवटा कोर्स छ, बिआइटी र बिसिएस छ। BIT Bachelor of Information Technology, BCS चाहिँ Bachelor of Cyber Security and Network Technology हो। हाम्रो college foreign university Lincoln University College मलेसियासँग associated छ र यो युनिभर्सिटीको नेपालमा चाहिँ 11वटा कलेजहरू छन् एफिलिएटेड, इन्क्लुडिङ एनसिएमटी कलेज। ब्याचलरमा जुन हाम्रो तिनवटा क्षेत्रमा जुन प्रोग्रामहरू छ होइन, तपाईँको व्यवस्थापन एउटा भयो, अर्को चाहिँ होटल व्यवस्थापन र आइटीको जुन छ र मास्टर्स लेभलमा हामीसँग एमबिए प्रोग्राम पनि छ व्यवस्थापनतर्फ। हामीले कोर्स स्ट्रक्चर र एक्जामको कुरा गर्दाखेरि चाहिँ ब्याचलर प्रोग्रामको लागि चाहिँ 4 इयर्सको कोर्स छ, 6-6 महिनाको 8वटा सेमेस्टरमा डिभाइड गरिएको छ। बिएचएममा चाहिँ हजुरको 6वटा सेमेस्टर, 3 इयर्स चाहिँ स्टुडेन्टहरूले यहाँ थ्योरी प्र्याक्टिकल दुइटै बेसमा रहेर पढ्नुहुन्छ र फोर्थ इयर जुन छ त्यो सेभेन्थ एन्ड एट सेमेस्टर, त्यसमा चाहिँ इन्टर्नसिपको लागि majority of students, approximately 90% student चाहिँ एब्रोड जानुहुन्छ र एब्रोडमा चाहिँ हामीले धेरै जसो दुबई, त्यसपछि कतार, बहराइन, थाइल्यान्ड अनि तपाईँको चाहिँ त्यसपछि हामीले जापान, अमेरिका, जर्मनीमा पनि इन्टर्नसिपको लागि पठाइरहेको छौँ र अरू केही देशहरूमा पनि इन्टर्नसिपको लागि चाहिँ कुराहरू भइरहेको छ। यो चाहिँ बिएचएमको कुरा रह्यो। अनि बिबिएको केसमा चाहिँ कस्तो छ भने यो म्यानेजमेन्ट बेस कोर्स भएको हुनाले यसको पनि अफकोर्स 4 इयर्सको कोर्स 8 सेमेस्टरमै डिभाइड छ। उहाँहरूले 8 सेमेस्टरसम्म यहाँ पढ्नुहुन्छ, तर यो 8 सेमेस्टरमा चाहिँ उहाँहरूले 3 मन्थ्स, मिनिमम 3 मन्थ्स चाहिँ इन्टर्नसिप गर्नुपर्ने हुन्छ र बिबिए स्टुडेन्टले चाहिँ म्याक्सिमम् इन्टर्नसिप भनेको हजुरको ब्याङ्कतिर गर्नुहुन्छ र प्राइभेट कम्पनीहरूमा होइन पनि उहाँहरूले इन्टर्नसिप गरिराख्नु भएको छ। र अर्को चाहिँ हाम्रो जुन आइटीको दुईवटा कोर्स छ, बिआइटी र बिसिएस। आइटीको जेनरल कोर्स भयो बिआइटी भने बिसिएस चाहिँ साइबर सेक्युरिटीतिर अलिक बढी फोकस छ। अब बिआइटी बिसिएसको स्टुडेन्टहरू चाहिँ के छ भनेदेखि तपाईँको उहाँहरूले सेभेन्थ सेमेस्टरसम्म यहाँ पढ्नुहुन्छ र अन्तिमको जुन 8 सेमेस्टर छ त्यो 6 मन्थ चाहिँ इन्टर्नसिप हुन्छ। त्यसको लागि चाहिँ उहाँहरूको पनि अफकोर्स प्रिफरेन्स धेरै IT कम्पनीमा छ। तर आजभोलि चाहिँ के छ भने IT company मात्र नभइकन थुप्रै कम्पनीहरू, प्राइभेट अर्गनाइजेसनहरू, maybe the financial institution like bank, तपाईँको चाहिँ फाइनेन्सहरू भयो होइन, र अरू कर्पोरेट हाउसेसहरूमा पनि आइटीको थुप्रै काम हुने भएको हुनाले, इभन ब्याङ्कमा पनि IT काम हुने भएको हुनाले चाहिँ बिआइटी बिसिएसको स्टुडेन्टहरूले चाहिँ तपाईँको डिफ्रेन्ट कम्पनीमा पनि उहाँहरूले इन्टर्नसिप गर्न सक्नुहुन्छ। हामीले त्यसको लागि पनि फेसिलिटेट गर्छौँ। र एक्जामको कुरा गर्नु पर्दाखेरि चाहिँ इन्टर्नल मार्क्सको सिस्टम जुन छ त्यो चाहिँ 50 मार्क्स छ। उहाँहरूले 50 मार्क्सको एक्जाम, मतलब इन्टर्नल मार्किङ गर्दाखेरि चाहिँ they have to give different exams होइन। इन्टर्नल एक्जाम्समा चाहिँ हामीले मिड टर्म प्रिबोर्डहरू गराइरहेको हुन्छौँ र उहाँहरूले असाइनमेन्ट प्रोजेक्टहरू सबमिट गर्नुपर्ने हुन्छ, त्यसको क्राइटेरिया छ। र एटेन्डेन्स, यो कुराहरूको इभन असाइनमेन्ट प्रोजेक्टहरूको प्रेजेन्टेसनको आधारमा पनि मार्किङ हुन्छ। सो इन्टर्नल 50 मार्क्समा चाहिँ उहाँहरूले सबमिट गर्नुभएको रिपोर्ट, उहाँहरूले सबमिट गर्नुभएको चाहिँ असाइनमेन्ट अनि प्रोजेक्ट वर्कहरू, प्रेजेन्टेसनहरू, इन्टर्नल एक्जामको कुराहरू भयो, एटेन्डेन्सको, यसको आधारमा मार्क्स पाउनुहुन्छ। र बोर्ड एक्जाम चाहिँ 100 मार्क्सको दिनुहुन्छ उहाँहरूले र यो 100 मार्क्सको एक्जाम दिँदाखेरि टाइम 3 आवर्स हुन्छ र यसमा चाहिँ 30 मार्क्सको एमसिक्यू क्वेसन हुन्छ, बाँकी रहेको तपाईँको लङ क्वेसन 40 मार्क्सको अनि सर्ट क्वेसन चाहिँ नि 30 मार्क्स हुन्छ। 30 30 40 गरेर 100 छ र 100मा पास मार्क्स 40 छ र उहाँहरूले 100मा पाउनुभएको मार्क्सलाई चाहिँ त्यसमा 50मा कन्भर्ट गरेर सो बोर्ड एक्जामको 50 अनि इन्टर्नल मार्क्स 50 गरेर जिपिएस सिस्टममा चाहिँ रिजल्ट हुन्छ होइन। फरेन युनिभर्सिटीको पार्टमा हामीले देखेको र स्टुडेन्टहरूले पनि रुचाएको कुराहरू के छ भने नर्मली चाहिँ एक्ज्याक्टली ब्याचलर 4 इयर्समै सकिने स्पेसिफाइड टाइम, एमबिए जुन छ मास्टर्स त्यो 2 इयर्समै सकिने र सिलेबसहरू अपडेटेड भएको हुनाले उहाँ they can find the difference between the different university होइन, फरेन र अरू युनिभर्सिटीहरूको केसमा पनि। र एमबिए प्रोग्रामको चाहिँ तपाईँको 2 इयर्सको कोर्स स्ट्रक्चर छ।
6-6 महिनाको चारवटा सेमेस्टरमा डिभाइड छ होइन। र एमबिएको स्टुडेन्टले चाहिँ तपाईँको सेम छ एक्जामको प्याटर्नहरू चाहिँ, इन्टरनल मार्क्स 50, 100 मार्क्सको एक्जाम दिने होइन। र उहाँहरूको चाहिँ फोर्थ सेमेस्टरमा they have to submit GRP, graduation research project होइन, जुन हामी थेसिस भन्छौँ, त्यो उहाँहरूले सबमिट गर्नुपर्ने हुन्छ। त्यो एउटा सब्जेक्टकै रूपमा छ, त्यसको सर्टेन क्रेडिट our छ। ब्याचलरको लागि चाहिँ एलिजिबिलिटी क्राइटेरिया भनेको जुन हामीले एनसिएमटी कलेजले रन गरेको प्रोग्राम जुन चारवटा छ ब्याचलरमा होइन, तपाईँको बिएचएम, बिबिए, बिआइटी र बिसिएस, यसको लागि एलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ कुनै पनि स्टुडेन्टले +2 पास गरेको हुनु पऱ्यो र अथवा +2सम्म इक्विभ्यालेन्ट अरू कोर्सहरू जुन हुन्छ होइन, तपाईँको चाहिँ त्यो कोर्स कुनै पनि +2 अरू +2 इक्विभ्यालेन्ट कोर्स पास गरेको हुनु पऱ्यो र उहाँहरूको चाहिँ कुनै पनि सब्जेक्टमा एनजी आएको हुनु भएन होइन। They have to acquire minimum GPA होइन, जस्तो कम्तीमा चाहिँ डी मिनिमम जिपिए आउनुपर्ने हुन्छ र एग्रिगेट जिपिए चाहिँ 1.8 छ, मिनिमम चाहिँ 1.8 भन्दा कम छ भने उहाँहरूले एडमिसनको लागि एलिजिबल हुनु भएन। सो 1.8 अरू त्योभन्दा माथि हुँदाखेरि उहाँहरू एडमिसन हुन सक्नुहुन्छ, कुनै पनि सब्जेक्टमा एनजी हुनु भएन। यो चाहिँ ब्याचलरको कुरा रह्यो होइन। र एमबिएको लागि चाहिँ हजुरको कुनै पनि प्रोग्राममा ब्याचलर गरेको स्टुडेन्टले एमबिए गर्न पाउनुहुन्छ। उहाँहरूको जिपिए चाहिँ 2 जिपिएभन्दा कम हुनु भएन, जिपिए सिस्टममा ब्याचलर पढ्नु भएको छ भने। र कतिपय चाहिँ अब पर्सेन्टेज चाहिँ सिस्टमको ब्याचलर प्रोग्रामहरू पनि स्टिल छ नि त होइन, जस्तो बिबिएस भयो, अरू प्रोग्रामहरू पनि छन् ह्युम्यानिटिजका पनि, एजुकेसनका पनि। सो जुनसुकै ब्याकग्राउन्डकोले पनि एमबिए गर्न सक्नुहुन्छ, तर उहाँहरूको पर्सेन्टेज छ भने चाहिँ मिनिमम 40% हुनुपर्नेछ। कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो बिएचएम, बिआइटी र बिसिएसको चाहिँ टोटलमा 7 लाख रुपिज फी छ र अरू चाहिँ युनिभर्सिटी चार्जहरू, इन्टरनल एक्जाम फीहरू गरेर चाहिँ चार्जहरू डिभाइड गरेको छ। त्यो चाहिँ एप्रोक्सिमेटली 835 जति हुन आउँछ, 8,35,000 रुपिज जति चाहिँ यो तिनवटा प्रोग्रामको लागि, बिएचएम, बिआइटी र बिसिएसको लागि होइन। अनि बिबिएको लागि चाहिँ फी स्ट्रक्चर भनेको तपाईँको 6 लाख रुपिज छ र उहाँहरूको पनि युनिभर्सिटी चार्ज, एक्जाम फीहरू यो सबै गरेर चाहिँ टेन्टेटिभ 7,35,000 रुपिज छ। यो मैले टेन्टेटिभ चाहिँ राउन्ड फिगरमा किनभने नि त्यो युनिभर्सिटी चार्जहरू चाहिँ थोरै अप्स एन्ड डाउन हुनसक्छ, यो युएस डलरमा छ त्यही भएर। र एमबिएको चाहिँ तपाईँको 3 लाख रुपिज फी छ होइन। यसमा पनि same year university charge, exam फीहरू गरेर टेन्टेटिभ चाहिँ 4 लाख रुपिज जति चाहिँ यसको फी छ होइन। र अब कोटाको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भने हामीले हरेक प्रोग्रामको लागि दुई दुईवटा सेक्सनको चाहिँ हामीले पढाउन चाहिँ सक्ने हाम्रो इन्फ्रास्ट्रक्चरको आधारमा पनि, र दुईवटा सेक्सन चाहिँ ब्याचलरको लागि पनि र एमबिए प्रोग्रामको लागि पनि 35 35 स्टुडेन्ट गरेर 70 70 स्टुडेन्टको चाहिँ हामीले त्यो खालको एरेन्ज गरेको छौँ होइन। र अब आवश्यकता पर्दाखेरि र मार्केटको डिमान्ड हेरेर चाहिँ कुनै प्रोग्राममा रह्यो भने बढाउन सक्ने सम्भावना पनि छ होइन। र स्कलरसिपको केसमा चाहिँ हामीले आवश्यकता हेरेर र नेपाल गभर्मेन्टको रुल्सलाई पनि फलो गरेर दिनुपर्ने स्कलरसिप चाहिँ हामीले फुल स्कलरसिप पनि स्टुडेन्टलाई व्यवस्था गरेको छौँ र पार्सियल स्कलरसिपको पनि व्यवस्थाहरू छ। र हामीले अर्को चाहिँ के छ भने ब्याचलरको चाहिँ स्पेसली बिबिए र बिएचएमको लागि त कोर्स बुकहरू पनि हामी आफैले उपलब्ध गराएको छौँ र बिआइटी विशेषमा चाहिँ पनि ब्याचलरको लागि चाहिँ कुनै पनि कोर्सको लागि इभन चारवटै प्रोग्रामको लागि स्टुडेन्टले बुकहरू किन्नु पर्दैन, त्यो सबै कलेजले नै अभाइलेबल गरेको छ, इभन कोर्स बुक र तपाईँको रिफरेन्स बुकहरू। करियर प्रोस्पेक्ट्स चाहिँ हामीले हेर्दाखेरि होइन, करियर पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि ब्याचलर प्रोग्राममा चाहिँ के छ भने सुरुमा मैले बिएचएमको कुरा गरेँ। अब बिएचएम चाहिँ हजुरको बिएचएम भन्ने बित्तिकै होटेल सेक्टरको कुराहरू आउँछ, टुरिज्म इन्डस्ट्री होइन, होटेल इन्डस्ट्रीको स्पेसली कुराहरू आउँछ। सो कुनै पनि मान्छेले चाहिँ ट्राभलहरू गरिरहेको हुन्छ डिफ्रेन्ट पर्पजमा, सो लजिङ फुडिङका कुराहरू होइन, ट्रान्सपोर्टेसनका कुराहरू छ। यो चाहिँ वान अफ the चाहिँ एकदमै म्याक्सिमम् रेभेन्यू जेनेरेट गर्ने, इम्प्लोइमेन्ट अपर्च्युनिटिज दिने इन्डस्ट्रीहरूमा पर्छ यो टुरिज्म सेक्टर, होटेल सेक्टर। त्यो भएको हुनाले यसको एकदमै राम्रो छ नेपालमा पनि बाहिर पनि। म्यान पावरको चाहिँ जुन रिक्वायरमेन्ट छ मार्केटको, इभन नेपाली मार्केटमा चाहिँ अहिले पनि तपाईँको बिएचएम ग्रेजुएट्सहरूको चाहिँ कमी छ, किनभने कतिपय बाहिर जाने प्रब्लम पनि छँदैछ एज it is होइन। र डिमान्ड पनि वर्ल्ड वाइड नै छ, नेपाल र आउटसाइड the other कन्ट्रिजमा पनि राम्रो चाहिँ यसको डिमान्ड छ। र बिएचएम स्किल बेस्ड सब्जेक्ट पनि हो, किनभने यसमा चाहिँ तपाईँको किचनको होइन, कुकिङका कुराहरू, अनि त्यो कुक्ड फुडलाई सर्भ गर्ने कुराहरू, तपाईँको फ्रन्ट अफिसमा गेस्टको इन्टरेक्सनको कुराहरू, हाउसकिपिङको चाहिँ इन्टायर होटेलको होइन, क्लिनिङका कुराहरू, यो एकदम स्किल ओरिएन्टेड सब्जेक्ट भएको हुनाले एकदमै राम्रो छ करियरको हिसाबले। सो एनसिएमटीकै कुरा गर्नु भने बिएचएम गरेको स्टुडेन्टहरू चाहिँ लगभग they are fully engaged in the hospitality sector within the country and outside the country. र त्यसपछि बिबिए प्रोग्राममा मुभ हुँदाखेरि अब यो म्यानेजमेन्ट कोर्स पनि आफैमा राम्रो छ, किनभने management is never ending process होइन। हामी स्टोन एजदेखि अहिलेसम्म कुरा गऱ्यौँ भने स्टोन एजमा पनि म्यानेजमेन्ट थियो र अहिले पनि छ, खालि त्यो के भइरहेछ, कन्भर्सन अपडेट भइरहेछ होइन। सो इच एन्ड एभ्री सेक्टरमा चाहिन्छ र बिबिए ग्रेजुएट स्टुडेन्टले म्यानेजमेन्ट सेक्टरमा पनि राम्रै अपर्च्युनिटिजहरू पाइराख्नु भएको छ होइन। र थुप्रै कलेजबाट चाहिँ बिबिए गर्ने स्टुडेन्टहरू राम्रै पोजिसनमा काम गरिरहनु भएको अवस्था छ। अब ओभरअल कन्ट्रीको इकोनोमीको कुरा, ओभरअल कन्ट्री नेपालको इम्प्लोइमेन्ट स्ट्याटसको कुराहरू गर्दाखेरि त त्यो अर्को नेक्स्ट लेभलमा जाने भयो। तर हामीले कलेजको पोइन्ट अफ भ्यूबाट र हामीले पढाएको स्टुडेन्टहरू होइन, पास आउट स्टुडेन्ट भइरहेको स्टुडेन्टले भोलि फ्युचरमा के छ भन्दाखेरि चाहिँ त्यो राम्रो देखिन्छ, जबको लागि चाहिँ करियरको लागि त्यो राम्रो मानिन्छ, राम्रो भइ पनि रहेछ होइन बिबिएको केसमा। र बिआइटी र बिसिएसको चाहिँ मैले एकैपटक भने किन रिलेटेड कोर्स हो, IT information technology यता साइबर सेक्युरिटीतिर अलिकति फोकस छ। अब IT चाहिँ कस्तो छ भनेदेखि यो एकदमै ऱ्यापिडली ग्रो भइरहेछ नेपालमा पनि, बाहिर त झन् धेरै अगाडि छ होइन विकसित देशहरूमा। IT चाहिँ अब एकदमै डिमान्डेड कोर्स हो, फ्युचरमा पनि अफकोर्स यसको डिमान्ड बढ्दै जान्छ होइन, किन त्यो भएको हुनाले आइटीको मार्केट पनि राम्रो छ। डिमान्ड छ भन्ने कुरा चाहिँ केले देखाउँछ भने जो स्टुडेन्टहरू चाहिँ तपाईँको ब्याचलरमा बिआइटी बिसिएसमा फोर्थ फिफ्थ सेमेस्टरतिर होइन, जसले 2 इयर्स 3 इयर्स पढ्दाखेरि नै उहाँहरू चाहिँ त्यो जबमा इङ्गेज भइरहेको, पार्ट टाइम फुल टाइम भएन भने पार्सियली पनि उहाँहरू इङ्गेज भइरह, अनि तपाईँको एज अ फ्रिलान्सर पनि कामहरू गरिरहेको होइन। त्यो भएको हुनाले आइटीको पनि एकदमै राम्रो प्रोस्पेक्ट देखिएको छ र मैले पनि एज अ एकाडेमिसियन राम्रो चाहिँ यसको अपर्च्युनिटिजहरू देखेको छु within the country, outside the country होइन। अब यसमा चाहिँ कुरा गर्दाखेरि यसले धेरै ठाउँहरू छ, किनभने यसमा तपाईँको भर्खरै चाहिँ भएका करप्सनका कुराहरू होइन, यो धेरै कुराहरू कन्ट्रोल गर्नको लागि पनि IT सक्षम छ। So how to use the or how to take the advantage of the IT भन्ने कुरा हो। यो चारवटा प्रोग्रामको कुरा गरिसकेपछि ब्याचलरको रह्यो कुरा एमबिएको होइन। अब एमबिएको चाहिँ के छ भने मास्टर्स लेभलमा तपाईँको म्यानेजमेन्ट कोर्सको मास्टर्सहरूमा चाहिँ सबभन्दा राम्रो कोर्स होइन, यसलाई चाहिँ हामी हटकेक नै पनि भन्छौँ हाम्रो एकाडेमिसियनहरूले, किनभने एमबिए चाहिँ जहाँ पनि डिमान्डेड छ। किनभनेदेखि तपाईँको मास्टर्स लेभलमा म्यानेजमेन्ट गरेको मान्छे चाहिँ थुप्रै कम्पनीहरूमा म्यानेजर लेभलमै क्यापेबल हुन्छ काम गर्नलाई। जुन अघि हामीले बिबिएको कुरा गऱ्यौँ भने उहाँहरू चाहिँ सुपरभाइजर लेभलमा हो होइन बिबिए गरेको मान्छेले। र एमबिए गरेको मान्छेले चाहिँ के छ भने एउटा सर्टेन इयरको एक्सपिरियन्स पछि त्यो त अब सेक्टर हेरेर हुन्छ, तर उहाँहरू चाहिँ म्यानेजरियल स्केलमा जाने भएको हुनाले एमबिएको पनि डिमान्ड चाहिँ एकदमै राम्रो छ र यसको करियरको हिसाबले चाहिँ एकदम राम्रो देखेको हुनाले, किनभने एमबिएको चाहिँ मास्टर्स लेभलमा स्टुडेन्टको डिमान्ड पनि छ, मतलब विद्यार्थी हामीलाई जति चाहिने छ हाम्रो कोटा जुन छ त्यो इजिली फुलफिल भइरहेको अवस्था छ। अब एनसिएमटी नै हजुरहरूले ब्याचलरको लागि होइन, सुरुमा म ब्याचलरकै कुरा गर्न चाहेँ। अब हामी कहाँ भएको चारवटा प्रोग्राम यो चाहिँ अहिले लगभग एकदम डिमान्डेड कोर्सहरू हो होइन, किन हस्पिटालिटीको कोर्स छ बिएचएम, म्यानेजमेन्टको कोर्स बिबिए छ, आइटीको चाहिँ दुईवटा कोर्स छ बिआइटी र बिसिएस होइन। यो एकदमै डिमान्डेड कोर्स पनि छ। र अब अफकोर्स यो जति पनि यही पालि पनि ब्याचलर पढ्न चाहने स्टुडेन्टहरूको लागि पनि होइन, जो भर्खरै चाहिँ गएको साउन महिनामा पास आउट हुनुभएको छ, रिजल्ट भयो, उहाँहरूको लागि पनि म के भन्न चाहन्छु भने अब of course they have a lot of college होइन, lot of options. So why at NCMT भन्दाखेरि अब अफकोर्स हरेक कलेजको आफ्नो फी स्ट्रक्चरहरू हुन्छ होइन। यसमा चाहिँ they have to compare their self, उहाँहरूको रिक्वायरमेन्ट के हो। अब हामीले फी स्ट्रक्चरमा अलिकति हामी बजेटेडै छौँ जस्तो लाग्छ, त्यो हामीले बजेटेड नै फीहरू राखेको छौँ। अनि फेसिलिटिजको कुरामा हामीले कम्प्रोमाइज गरेको छैन। सो फेसिलिटिजको चाहिँ क्लासरुममा दिनुपर्ने फेसिलिटिजका कुराहरू आजभोलि जुन डिजिटल क्लासरुमको कन्सेप्ट छ होइन, तपाईँको ई लाइब्रेरीको कन्सेप्ट छ, even as well as physical लाइब्रेरीको कुराहरू छ, ल्याबको कुराहरू छ होइन, र कलेजले एक्स्ट्रा एक्टिभिटिजहरू कति गराउँछ भन्ने कुराहरू छ। अनि कलेजको चाहिँ भनौँ न हरेक कुरामा regarding the giving facilities to the students होइन, फाइनेन्सियल कुराहरूमा कलेज इथिकल कतिको छ भन्ने कुराहरू, यो कुराहरू चाहिँ तपाईँहरूले डिफ्रेन्ट चाहिँ अफकोर्स एनसिएमटीमा पाउनुहुन्छ। र हामी कहाँबाट थुप्रै स्टुडेन्टहरू पास आउट भइसकेको हुनाले बिएचएममा त धेरै ब्याच पास आउट भइसक्नु भएको छ, झन्डै हाम्रो 7-8वटा ब्याचहरू पास आउट भइसक्नु भएको छ। एमबिएको तपाईँको हाम्रो चाहिँ 4वटा ब्याच पास आउट भइसक्नुभयो, बिबिएको 3वटा होइन।
थुप्रै ब्याचहरू भएको हुनाले उहाँहरूको रिकमेन्डेसन्स पनि राम्रै आइरहेको छ एनसिएमटीमा, किनभने एनसिएमटीले चाहिँ गरेको कमिटमेन्टहरू regarding the facilities, regarding the financial terms and conditions होइन, रिगार्डिङ the class timing, किनभने हामी क्लास टाइमिङ पनि कसरी एरेन्ज गर्छौँ भने अफकोर्स हामीसँग मर्निङ सिफ्ट छ, डे सिफ्ट छ होइन, एमबिएको लागि मर्निङ र इभिनिङ सिफ्टहरू पनि छ। सो स्टुडेन्टलाई चाहिँ if they are interested आफ्नो फिल्डमा चाहिँ सिधै जब गर्ने भन्दा पनि ब्याचलरको कुरा गर्दाखेरि चाहिँ तपाईँको सुरुमा इन्टर्न गरेर होइन, कसरी चाहिँ पार्सियली काम गर्दै गएर करियर बनाउने, त्यसको लागि पनि इन्ट्रेस्टेड स्टुडेन्टलाई we can not force होइन, but we suggest, we motivate the students होइन। सो आफ्नो रिलेटेड फिल्डमा चाहिँ इन्टर्न गर्नुहोस्, त्यसपछि अलिकति आफ्नो करियर बनाउनुहोस् होइन भन्ने हिसाबले त्यो फेसिलिटिजहरू पनि हामीले चाहिँ एरेन्ज गरेको छौँ, एउटा कुरा होइन। र युनिभर्सिटीको पार्टमा पनि हामी अलिकति क्लियर के हुनुपर्छ भने यहाँनिर हामीले नेपालको युनिभर्सिटी, फरेनको युनिभर्सिटी भनेर चाहिँ यो त्यो युनिभर्सिटी भनेर भनिराख्ने भन्दा पनि होइन, अफकोर्स हरेक युनिभर्सिटीको आफ्नो कोर्स छ, टाइम टेबल छ होइन, ब्याचलरको कोर्सलाई कहिले कतिखेर सक्ने के भन्ने। सो लिङ्कन युनिभर्सिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भनेदेखि हाम्रो एक्ज्याक्टली स्पेसिफाइड टाइम्स होइन, 4 इयर्समै, विदिन 4 इयर्समै चाहिँ कोर्सहरू कम्प्लिट हुने, एक्जाम रिजल्ट अन टाइम हुने होइन, र सिलेबसहरू अपडेटेड खालको छ। त्यसपछि आएर टाइम टु टाइम सिलेबसहरू अपडेट हुने, त्यसपछि क्वेसनका प्याटर्नका कुराहरू जुन कुराले चाहिँ स्टुडेन्टलाई पढिसकेपछि अथवा पढ्दाखेरि पनि they can feel होइन, कोर्स चाहिँ कतिको क्रिएटिभ छ भन्ने कुराहरू पनि छ। अब हामी प्राइभेट कलेज भएको हुनाले के हुन्छ भने हामीले चाहिँ हाम्रो फोकस कहाँनिर रहन्छ भने हामीले भइरहेको स्टुडेन्टलाई सेटिस्फाई कसरी गर्ने होइन। So at the time of the admission हामीले के के कमिटमेन्ट गरेका थियौँ होइन, त्यो regarding the facilities, regarding the financial terms and conditions and other things, so lot of things are there. त्यो कुराहरूमा हामी एकदम जेन्युनली चाहिँ भएर त्यो कमिटमेन्टहरू फुलफिल गर्ने कुराहरू होइन, र स्टुडेन्टलाई चाहिँ एकदम सपोर्टिभ वेमा चाहिँ काउन्सिलिङका कुराहरूदेखि लिएर इन्फ्रास्ट्रक्चरका कुराहरू, ल्याबको कुराहरू होइन, प्र्याक्टिकलहरू, यसमा चाहिँ हामी अलिक फोकस रहेका छौँ। र यो कुराहरू चाहिँ अब कस्तो हुन्छ भने यो सबै कुराहरू म एक्लैले मैले मात्र एक्सप्लेन गरेर चाहिँ सबै प्रुफ हुने भन्दा पनि यो चाहिँ कस्तो हुन्छ भने हाम्रो जति पनि पास आउट स्टुडेन्टहरू हुनुहुन्छ एनसिएमटीबाट जो जो पास आउट भएर जानुभयो होइन, डिफ्रेन्ट मार्केटमा हुनुहुन्छ उहाँहरू, इभन आउटसाइड the country पनि हुनुहुन्छ, विदिन the country पनि हुनुहुन्छ। सो उहाँहरूले पनि के हुन्छ भने त्यो रिकमेन्ड चाहिँ स्टुडेन्टलाई तपाईँहरू एनसिएमटीमै पढ्न जानुहोस् भनेर त्यो रिकमेन्डेसन्सहरू पनि धेरै आइरहेको कुराहरू, किनभने अब मलाई त of course as a vice principal होइन, जुन कलेजमा म स्टार्टिङदेखि छु, जुन कलेजलाई चाहिँ यो लेभलसम्म ल्याउनलाई चाहिँ एज अ टिम वर्क हामीले जुन कन्ट्रिब्युसन गरेर यहाँसम्म आयौँ भनेपछि अफकोर्स मलाई मेरो कलेज राम्रो लाग्छ, त्यो स्वाभाविकै हो। तर मैले त्यो भन्ने भन्दा पनि एक्ज्याक्टली एनसिएमटी कस्तो छ भन्ने कुरा चाहिँ अब मार्केटमा हाम्रो चाहिँ पास आउट स्टुडेन्टहरू, हाम्रो डिफ्रेन्ट स्टेक होल्डर्सहरू होइन, सो उहाँहरूबाट पनि थाहा हुन्छ। मैले चाहिँ अनि इन्डमा, इन कन्क्लुजनमा चाहिँ यसलाई कसरी क्लोज गर्न चाहेँ भनेदेखि जति पनि प्रोस्पेक्ट स्टुडेन्टहरू हुनुहुन्छ ब्याचलरको लागि, इभन एमबिएको लागि होइन, तपाईँहरू एकपटक एनसिएमटी आउनुहोस्, त्यसपछि हाम्रो काउन्सिलरसँग भेट्नुहोस्, काउन्सिलिङमा बस्नुहोस् होइन, र हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरहरू सबै भिजिट गरेर गएपछि you can take your decisions होइन। सो एनसिएमटीमा चाहिँ तपाईँले फी स्ट्रक्चरका कुरा, इन्फ्रास्ट्रक्चरका कुराहरू भयो होइन, तपाईँको चाहिँ आफ्नो करियरमा चाहिँ भनौँ न जब प्लेसमेन्टको कुराहरू भयो होइन, तपाईँको युनिभर्सिटीको चाहिँ टाइमली एक्जामका कुराहरू, एथिकल काउन्सिलिङका कुराहरू, यसमा चाहिँ हामीले बढी जोड दिएका छौँ। हस्, thank you.